कविताको शीर्षक छ बाटो खोज्दैछु। कविता यसरी सुरु हुन्छ। बाटो खोज्दैछु त्यो मेरो आँगन हुँदै गएको, खुट्टा बिजाउला न मखमलमा भन्दै गुलाबको फुल बिछ्याएको, औँला समाई ताते ताते गराएको बाटो कुर्दैछु जो अँध्यारा सहरमा मेरो दृष्टि लिएर गएको छ। जङ्गल छाड्दा रोटीका टुक्रा बाटो खसाउँदा कागले खाएको कथा सुनेको मेरो बाटो। जङ्गल छोड्दा रोटीका टुक्रा बाटो खसाउँदा कागले खाएको कथा सुनेको मेरो बाटो। हातमा मेरो उनको धागो बाँधेर गएको थियो, खै कुन काँडाले धागो चुडाइदियो। बाटो फर्कने प्रतीक्षामा छन् अझै, आँगन छाडिरहँदा गला गुमाएको त्यो गोठको माला र माइतीको सम्झना गुमाएको गला। मेरा उहाँको चिनो सेतो कोठे सर्टमा खैरो प्यान्ट लगाएको गहुँ गोरो मेरो बाटो हराएको छ। हरेक सडकमा म मेरो बाटो हराएको सूचना टाँसेकी छु। हरेक सडकमा म मेरो बाटो हराएको सूचना टाँसेकी छु। इनाम बाटो मर्मतको खर्च पटुकी फुकाइदिनेछु। मेरो बाटो फर्काइदिनुहोस्, मलाई मेरो बाटो खोजिदिनुहोस्। भाडा के कति छ उसँग म जान्दिनँ। भाडा के कति छ उसँग म जान्दिनँ। उसकै निम्ति राखेको मुठीभर चिउरा छ, म हजुरको झोला भरिदिनेछु। मेरो बाटो फर्काइदिनु। खोजिरहँदा हर बजारमा उसले आफ्ना निम्ति केही काँधहरू, मैले मेरो घाट जाने बाटो गुमाएको छु। उसकै सजिलाको लागि, उसकै सजिलाको लागि जम्मा गरेको चार भारी दाउरा छन्। एक उसलाई चुलो बाल्न छाडी, एक हजुर लैजानु, दुई म बुढीलाई पुग्नेछ, दुई म बुढीलाई पुग्नेछ। फेरि रहँदै भए पनि अन्तिम सास नै, फेरि रहँदै भए नि अन्तिम सास नै मलाई उसलाई हेर्ने रहर छ। उसका निम्ति राखेको चार पैसा छन्, म हजुरको हातमा राखिदिनेछु। मलाई मेरो तीर्थ जाने बाटो फर्काइदिनुहोस्, मलाई मेरो बाटो खोजिदिनुहोस्, मलाई मेरो तीर्थ जाने बाटो खोजिदिनुहोस्, मलाई मेरो बाटो फर्काइदिनुहोस्।